साथीहरू नमस्कार, BBT Official न्युजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। हिजो भर्खर मैले 63 जना सांसदले हस्ताक्षर गरेको एउटा video मैले upload गरेको थिएँ। आज फेरि त्यही कुरोलाई मैले follow गरिरहेको छु, जुन follow समाचारहरू यस प्रकार रहेको छ। पार्टीभित्र शक्ति र सङ्घर्ष, सत्ता सङ्घर्ष जारी रहेकै बेला नेकपा एकपछि अर्को हस्ताक्षर अभियान चलेको छ। केन्द्रीय committee बैठकको माग गर्दै 152 केन्द्रीय सदस्यले केन्द्रीय कार्यालयमा हस्ताक्षर बुझाएको 2 साता नबित्दै हिजो भर्खर नेकपाका 63 सांसदले पनि हस्ताक्षर सङ्कलन गरेको थियो। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाका सांसदहरूले party विभाजन रोक्ने उद्देश्यले हस्ताक्षर सङ्कलन गरेर पत्रकार सम्मेलन गरेको बताएका छन्। अङ्क र प्रचारका हिसाबले चलाए पनि नेकपाको आन्तरिक जीवनमा यस्ता हस्ताक्षर अभियानको हस्तक्षेपकारी भूमिका भने हुने गरेको छैन। यसको पछिल्लो उदाहरण 152 केन्द्रीय सदस्यको हस्ताक्षर हो। उनीहरू कमिटीको बैठक माग गर्दै साउन 14मा केन्द्रीय कार्यालयमा पत्र दर्ता गराएका थिए। उनीहरूले पत्र दर्ता गराएको झन्डै 2 साता हुन थाल्यो, तर केन्द्रीय कमिटीको बैठक बोलाउने बारे केही प्रगति भएकै छैन। बरु बैठक बोलाउने समयमा संवाद गर्नुपर्ने दुई अध्यक्ष KP Sharma Oli र Pushpa Kamal दाहालबीच संवादहीनताको अवस्था छ। ओली र Dahal बीचमा साउन 21 यता भेटघाट र छलफल त भएकै छैन। नेकपा विधानको धारा 59 को उपधारा 4 मा कुल सङ्ख्याको 25% केन्द्रीय सदस्यले बैठक माग गरेको खण्डमा एक महिनाभित्र बैठक बोलाउनु पर्ने व्यवस्था छ। तर 444 सदस्यीय साबिक केन्द्रीय कमिटीमा 111 केन्द्रीय सदस्यले माग गरे एक महिनाभित्र बैठक बोलाउनु पर्ने party विधानमा भए पनि नेकपा नेतृत्व यसमा सहमति भएको छैन। प्रधानमन्त्री एवं party अध्यक्ष KP ओली केन्द्रीय committee बैठकको पक्षमा छैनन्। अर्का अध्यक्ष Dahal र वरिष्ठ नेता Madhav Nepal समूह पटक पटक स्थगित स्थायी committee सुचारू र त्यसपछि केन्द्रीय कमिटीको बैठक बसाल्नु पर्ने पक्षमा छन्। केन्द्रीय committee बैठक माग गर्ने 152 सदस्य Dahal Nepal समूहका हुन्। नेपाललाई एकताबद्ध, यसलाई फेरि सुन्नुहोस्, नेकपालाई एकताबद्ध र झनै सुदृढ बनाएर लैजानु पर्ने वर्तमान परिस्थितिमा पार्टीभित्रको विवाद हामी केन्द्रीय सदस्यलाई चिन्तित बनाएको छ। हाल देखिएको सबै विवाद र समस्याको समाधान पार्टीको बैठकमा गहन छलफल गरी विधि पद्धति बमोजिम समाधान गरिनु पर्दछ भन्ने हाम्रो ठहर छ। यसर्थ party विधानको धारा 59 का 4 बमोजिम यथाशीघ्र केन्द्रीय committee बैठक बोलाइयोस्, बैठक माग गर्दै पेश गरेको मागपत्रमा छ। पत्र दर्ता भएको 2 साता बित्दा पनि केन्द्रीय कमिटीको बैठक बोलाउने विषयमा party नेतृत्वबीच सहमति नभएकोमा हस्ताक्षरकर्ता केन्द्रीय सदस्यहरू असन्तुष्ट छन्। नेतृत्वले party विधानको उपेक्षा गरेको उनीहरूको गुनासो छ। केन्द्रीय सदस्य हिमाल Sharma भन्छन्, पार्टीको विधान बमोजिम हामीले बैठक माग गरेका छौँ, जसरी पनि महिनाभित्रमा बैठक बोलाउनै पर्छ। नेतृत्वले आनाकानी गर्न मिल्दैन। तुरुन्तै स्थायी committee बैठक बसेर केन्द्रीय कमिटीको बैठकको आयोजना गर्न हुन्छ, ठिक छ। आयोजना गर्नुहुन्न भने हामी थप दबावमूलक कार्यक्रम गर्नुपर्ने हुन्छ, उहाँले भन्नुभयो। केन्द्रीय सदस्य Thakur Gaire यसमा थप्छन्, अहिले आयोजना भएर स्थगित भएको स्थायी committee बैठक छिटोभन्दा छिटो सुचारू हुनुपर्छ। त्यसले निश्चित agenda प्रस्ताव बनाएर केन्द्रीय committee बैठकको आयोजना गर्नुपर्छ। नेताहरूलाई भेटेर अहिले आफ्ना कुरा थाती राखेर बैठकमा फर्किनुहोस् भनेका छौँ, किनकि बैठकभन्दा दायाँ बायाँ समस्याको समाधान हुँदैन। हामीलाई आशा छ 30 दिनभित्रमा बैठकको आयोजना हुन्छ। यो केन्द्रीय सदस्य Thakur गैरेको भनाइ थियो। केन्द्रीय सदस्य युवराज Chaulagain party नेतृत्वले नै party विधान मान्दिन भन्यो भने भोलि अरूले, यसलाई सुन्नुहोस्, फेरि सुन्नुहोस्, भोलि अरूले नेतृत्व मान्दिन भन्न पाउने कि नपाउने भन्ने प्रश्न उठ्न सक्ने बताउँछन्। यसकारण नेताले अगाडि बैठकको विकल्प नरहेको उनको बुझाइ छ। त्यसै गरी बैठकको विकल्प, यसलाई फेरि सुन्नुहोस्, बैठकको विकल्प नेताहरूको अगाडि छैन, तर पनि नेतृत्वले बैठक बोलाएन भने 152बाट बढेर बहुमत सदस्यको हस्ताक्षर सङ्कलन हुन सक्छ, त्यसबारे पनि छलफल भइरहेको छ। पार्टीको बहुमत सदस्यहरू बैठकको पक्षमा, committee प्रणालीको पक्षमा छन्, उनले भने। हामीले सोचेर नै 1/4 बढी सदस्य हस्ताक्षर बुझाएका छौँ। भोलि बहुमत सदस्य आफै जम्मा भएर यो निर्णय गर्यौँ भने, स्थिति आयो भने त्यो दुर्भाग्य हुन सक्छ। त्यसकारण नेतृत्वले त्यो परिस्थिति आउन दिने छैन। स्थायी committee अनिर्णयको बन्दी बन्दा केन्द्रीय सदस्यहरूमाथि पनि जनताको प्रश्न उठ्न थालेका कारण छिटो बैठक बोलाउन माग गरिएको नेताहरूले बताएका थिए। नेकपा विधान 6 महिनादेखि केन्द्रीय committee बोलाउनु पर्ने व्यवस्था छ। यसअघि 15 देखि माघ 19 सम्म केन्द्रीय कमिटीको दोस्रो बैठक बसेको थियो। Party कमिटीका बैठकहरू गरौँ भन्ने कुरा जहिले पनि महत्त्वपूर्ण हुन्छ। Communist पार्टीमा committee प्रणाली उसको जीवन हो। Committee प्रणालीबाट भाग्न खोज्नु, व्यवस्था गर्न खोज्नु कुनै पनि मानेमा पार्टीमा हित हुँदैन, वरिष्ठ नेता Jhalanath खनालले भने। त्यसैले committee प्रणालीलाई स्थापित नगरिकन communist party चल्दैन, उहाँको थप भनाइ थियो। त्यसैगरी 152 केन्द्रीय सदस्यको हस्ताक्षर अल्पत्र परेको बेला 70 सांसदले पनि party विभाजन रोक्न भन्दै हस्ताक्षर बटुलेका छन्। हस्ताक्षरकर्ता सांसदले साउन 25 आइतबार पत्रकार सम्मेलन मार्फत नाम र आफूले उठाएका विषयवस्तु सार्वजनिक गरेका छन्। केन्द्रीय कमिटीको बैठक माग गर्नेमा Dahal Nepal समूहका नेता मात्रै रहे पनि party विभाजन गर्न हुँदैन भनेर हस्ताक्षर गर्ने सांसद दुवै समूह ओली Dahal नेपालका छन्। सांसद Ramkumari झाँक्रीको प्रश्न थियो, नेताहरूले हामीलाई वैचारिक हिसाबले सही बाटोमा हिँडेको सङ्गठनको हिसाबले पनि सुदृढ party दिनुहुन्छ कि ध्वंस भइसकेको party, हामीले कस्तो party हस्तान्तरण गर्न खोज्दै हुनुहुन्छ भन्नुभएको थियो। त्यसै गरी Suresh Kumar राईको भनाइ थियो, अन्तर्विरोध party थिलो थिलो छ, सबै मिलेर party एक बनाइराख्नुपर्छ भनेको थियो। फेरि अर्का नेता भन्नुहुन्छ, Krishnaprasad दाहालको भनाइ थियो, हाम्रो टाउको गनेर party विभाजन सपना नदेख्नुहोला, हामीलाई फुट्न दिँदैनौँ, फुटाउने कसैको तागत छैन, party फुटाउने हस्तक्षेप गर्न हामी चाहँदैनौँ। यस अगाडि गत वैशाख स्थायी committee बैठकमा गर्दै 20 सदस्यले ओली र दाहाललाई हस्ताक्षरसहित पत्र बुझाएका थिए। सरकारले वैशाख 8मा अचानक दल विभाजनलाई सहज बनाउने गरी अध्यादेश ल्याएपछि वैशाख 10मा 20 स्थायी committee सदस्यले बैठक बोलाउन माग गरेका थिए। तर दुई अध्यक्षबीच सहमति नहुँदा लामो समय नेकपा स्थायी कमिटीको बैठक बस्न सकेको थिएन। स्थायी कमिटीका सदस्य त्यसबेला नेतृत्व party नेतालाई मागलाई हस्ताक्षर गरेर बुझाउँदा पनि व्यवस्था गरेको बताएका थिए। यसबाहेक नेकपाको गत वर्ष पनि केन्द्रीय सदस्यले फरक मुद्दामा party नेतृत्वलाई हस्ताक्षर बुझाएका थिए। 2075 पुस दोस्रो साता नेकपा स्थायी committee बैठक चलिरहेको बेला यसैलाई लिएर 43 केन्द्रीय सदस्यहरूले हस्ताक्षर अभियान मार्फत खबरदारी सुरु गरेका थिए। Nepal टेलिकममा Digambar झाको नियुक्ति खारेज गर्न माग गर्दै केन्द्रीय सदस्य प्रधानमन्त्री एवं party अध्यक्ष ओली र अर्का अध्यक्ष दाहाललाई ज्ञापन पत्र बुझाएका थिए। झाको नियुक्ति खारेज गर्दै देश भ्रष्टाचार विरोधी अभियान चलाउनु पर्ने केन्द्रीय सदस्यहरू माग थियो। यति बेला 43 केन्द्रीय सदस्यले जारी स्थायी committee बैठकले सरकारलाई विवादास्पद छविका झाको नियुक्ति खारेजी तथा राष्ट्रपतिबाट विवादास्पद छविका व्यक्तिलाई दिएको मान पदवी खोसुवा गर्ने निर्णय गरेर सरकारलाई निर्देशन दिनुपर्ने माग राखेका थिए। केन्द्रीय सदस्यको मागका कारण नभई अदालती विवादपछि झाले राजीनामा गरे, तर राष्ट्रपतिबाट विवादास्पद छविका व्यक्तिलाई दिएको मान पदवी भने सरकारले केही सुनवाई गरेन। यस्तै यस्तै अपडेटहरूको लागि तपाईँहरूले यसमा जोडिनुहोला, यहाँ जोडिनुहोला र कस्तो लाग्छ त्यस्तै comment गर्दै गर्नुहोला। धन्यवाद।